NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बिचमा दुईजना अधिवक्ता हुनुहुन्छ, वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर, यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। गान्धी पण्डित, दिनेश त्रिपाठी। आराम हुन्छ? ठिक छ? कानुनी राज्य छैन हाम्रो देशमा, विधिको शासन छ नि, तपाईँले अस्ति रिपोर्टर्स क्लबमा भन्नुभएको थियो रवि लामिछानेलाई रिहा गरेर अदालतले ठिक गर्यो, आज फेरि हिरासतमा पठायो, तपाईँ के भन्नुहुन्छ?
हुनुपर्छ, छ पनि।
ठ्याक्कै भन्नुहोस्।
आज हिरासतमा पठाएको भने मतलब त्यहाँ आदेश गरेर थुनामा होइन, थुनामा बस्नु भनेर गरेको आदेश होइन। थुन्छेको लागि उहाँ प्रस्तुत हुनुभयो, उहाँले आफ्नो बयान दिनुभयो। दुवै पक्षको बहस, वादी र प्रतिवादीको बहसमा सुनिसकेपछि सबै पक्ष तत्काल प्राप्त प्रमाणबाट उहाँलाई तारिखमा राख्ने हो कि धरौटीमा राख्ने हो कि,
तर आज किन
आज नभ्याएको हुनाले जाँदै गर्दा भोलि पनि जान सक्छ। यो न्यायिक हिरासतमा चाहिँ राखेको मतलब अब प्रोसेस सुरु भएको छ, ड्यु प्रोसेस हुँदा त्यो प्रोसेसको टुङ्गो नलागेसम्म।
तर अस्ति तपाईँले भन्नुभएको थियो नि त, अब उहाँलाई फेरि संसदमा जानको लागि पनि कुनै बाधा अडचन छैन, तपाईँले भन्नुभएको थियो स्पष्ट रूपमा।
मैले कुन कन्टेक्स्टमा मैले कुन सुन्नु न, तपाईँले भन्न दिनुहोस्, फेरि ऋषिजी फेरि एउटा
रिपोर्टर्स क्लबमा ठ्याक्कै भन्नुहोस् है, कोट अन कोट होइन, जनताको बिचमा हुनुहुन्छ तपाईँ।
ऋषिजी अस्ति पनि मैले भनेको थिएँ, हामी दुवैलाई बोलाउँदाखेरि प्रश्न सोध्ने, जवाफ तपाईँले दिने होइन, जवाफ हामीले दिने हो।
दिनुहोस् न जवाफ।
मैले अस्ति रिपोर्टर्स क्लबमा बोलेको कास्की अदालतको कन्टेक्स्टमा बोलेको हो सन्दर्भमा। अब यहाँको सन्दर्भमा बोल्दा त्यहाँ पुगिसकेको छैन। आज थुन्छेको बहसको प्रक्रिया सुरु भएको छ, टुङ्गो लागिसकेको छ। जबसम्म टुङ्गो लाग्दैन तबसम्म उहाँ त हिरासतमा बस्नुहुन्छ, तर आदेश भएर थुना राख्नु हुने आदेश होइन, ड्यु प्रोसेसमा गरेको छ। भोलि या पर्सि जब टुङ्गिन्छ, अब भोलि के हुन्छ, सरकारी वकिल वादीले आफ्नो दाबी के भनेर राख्छ भने रवि लामिछानेलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर दाबी लिन्छ। उहाँ उनीहरूले प्रमाण अभियोग पत्र पेस भइसक्यो, अरू पनि प्रमाण पेस गर्लान्। त्यसपछि प्रतिवादी, सुन्नुहोस् है, प्रतिवादी रवि लामिछानेका तर्फका लयरले उहाँलाई साधारण तारिखमै छोड्नुपर्छ भन्ने बहस प्रमाण दिन्छन्। त्यसपछि दुवै प्रमाण बुझेपछि भोलि सम्भवतः भोलि हुन्छ, भएन पर्सिसम्म मात्रै टुङ्गो लाएर हिरासतमा या
टुङ्गो लाग्छ। दिनेशजी, अब यो प्रक्रिया कसरी अगाडि बढ्छ? थुन्सेक त सुरु नै भएन आज।
अब उहाँ अदालतमा उपस्थित हुनुभयो, उहाँको बयान कार्य सम्पन्न भयो, तर बहसको प्रक्रिया चाहिँ समयाभावले गर्दा अगाडि बढ्न सकेन। त्यसकारण के हो भने हाम्रो परम्परा के छ भने सामान्यतया त्यो दिन थुन्छेको बहस यदि सिद्धिएन भने त्यो जबसम्म सिद्धिँदैन, जबसम्म कोर्टको अर्डर आउँदैन, कोर्टको आदेश आउँदैन, थुन्छेकको बारेमा कोर्टले जबसम्म बोल्दैन, तर बोल्नका लागि पनि दुइटै पक्षको बहस सुन्नु पर्यो। अहिले त बयान मात्रै भयो, दुइटै पक्षको बहस सुन्नु पर्यो। दुइटै पक्षको बहस सुनिसकेपछि प्रमाणको चाहिँ गम्भीरता, तत्काल प्राप्त प्रमाणको अवस्था के छ, कस्तो छ, र कसुरको गम्भीरता कस्तो छ, यो सबै कुरालाई र दुइटै पक्षको बहस सुनेर अदालतले एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्दछ। त्यो चाहिँ जुन निष्कर्ष हुन्छ त्यो चाहिँ फाइनल होइन।
कास्कीको अदालतले रिहा गर्यो, काठमाडौँको अदालतले आज किन न्यायिक हिरासतमा पठायो त, कारण के त?
होइन, यस्तो छ, रिहा भनेको यस्तो हो, त्यो त एउटा उहाँ धरोटीमा छोड्यो। अब के हो भने यो मुद्दा चाहिँ विभिन्न जुरिडिक्सनमा, विभिन्न क्षेत्राधिकारमा मुद्दा चाहिँ परेको छ। जसो भन्नुहोस् कास्कीमा पर्यो त कास्कीको एउटा मिसिल तयार हो, त्यसका उजुरकर्ताहरू फरक छन्, त्यसमा भएको रकम फरक छ, त्यसमा त्यसका मुद्दाका तथ्यहरू फरक छन्। त्यसै गरी अब काठमाडौँमा स्वर्णलक्ष्मी सहकारी छ, यसमा यसका उजुरीकर्ता फरक छन् र यहाँको तथ्य फरक छ। त्यसकारण के हो भने र के हुन्छ भने हाम्रो अदालतहरूको जिल्ला अदालतको प्रादेशिक क्षेत्राधिकार हुन्छ, दुईटा हुन्छ, सब्जेक्ट म्याटर जुरिडिक्सन र एउटा चाहिँ territorial jurisdiction. Subject matter jurisdiction Kaski अदालतको पनि छ, यहाँको अदालतको पनि छ। तर जहाँसम्म यो प्रादेशिक क्षेत्राधिकारको कुरा हुन्छ, कास्कीको कुरामा कास्कीकै अदालतको क्षेत्राधिकार हुन्छ भने काठमाडौँमा घटेको वारदातमा काठमाडौँकै जिल्ला अदालतको क्षेत्राधिकार हुन्छ। त्यसकारण के हो भने त्यहाँ उनलाई धरौटीमा छोड्यो। अब यहाँ के गर्छ भन्ने कुरा त्यो चाहिँ त्यो कुनै गाइडलाइन हुन सक्दैन, किनभने के हो भने
त्यो नजिर हुन सक्दैन।
होइन, नजिर हुँदैन, किनभने एउटा समान तहको अदालतहरू हुन्।
दिनेशजी, तपाईँलाई मैले रोकेँ, गान्धीजी ठ्याक्क भन्नुहोस्,
समान तहको अदालतको आदेश त्यो पनि फैसला पनि होइन, आदेश चाहिँ अर्को समान तहको अदालतका लागि त्यो चाहिँ नजिर हुँदैन। यहाँको अदालत यहाँको मुद्दाको तथ्य प्रमाणको अवस्था यो सारा कुरालाई हेरेर आदेश गर्नलाई स्वतन्त्र छ।
वरिष्ठ अधिवक्ताज्यूले भनेको कुराबाट म पूर्ण सहमत छु। क्षेत्राधिकार अहिले काठमाडौँमा छ। यो सूर्यदर्शन सहकारी र स्वर्णलक्ष्मी सहकारीका भिन्दै भिन्दै मुद्दा हुन्। त्यहाँको मुद्दामा उहाँलाई धरोटीमा छोडेको छ। अब रवि लामिछाने
त्यहाँको मुद्दाको निर्णय पढ्नुहोस् त तपाईँ, ठ्याक्कै
म उहाँले लेखेको कुरा शब्दै पढेर सुनाउँछु र त्यो यो शब्द पढेपछि मलाई चाहिँ दफा पनि पढाइदिनुहोस् है। यो उहाँ न्यायाधीशले जुन आदेश दिँदाखेरि जुन शब्द लेखिएको छ यो शब्द कहाँसित जोडिएको छ भने त्यही फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 सित छ। यदि तपाईँले यो मात्रै पढ्नुभयो, दफा 68 पढ्नु भएन भने त्यसमा दिग्भ्रमित हुनसक्छ, गलत इन्फर्मेसन।
अहिले पढ्नुहोस् न त, पहिला व्याख्या नगरिकन पढ्नुहोस्, आदेश पढ्नुहोस्।
ल हेर्नु, निज प्रतिवादी रवि लामिछाने अहिले नै कसुरदार रहेनछ भनी भन्न सकिने मनासिब आधार नदेखे तापनि तत्काल प्राप्त प्रमाणबाट उहाँलाई चाहिँ धरोटीमा छोड्ने भनिदियो। अब म जवाब दिउँ कि ल अब के हो रहेछ त भन्दाखेरि अब म भन्छु,
त्यसको आशय के, त्यसको स्पिड है, कानुनी भाषा, तपाईँको भाषा होइन।
अब मेरो भाषा म जहिले पनि तपाईँको टिभीमा आउँ या कसैको जाउँ, म आजसम्म मैले जहिले पनि कानुनको मात्रै भाषा बोल्ने गरेको छु। म तिनवटा दफा आज फौजदारी न्यायमा कुनै कसुरदारलाई थुन्सेको लागि बहस गर्दाखेरि त्यो थुन्सेको लागि हुने बहस भनेको त्यो फौजदारी कार्यविधि संहिता 2074 को दफा 67, दफा 68, 69। यसले के भने सामान्यतया संविधानको धारा 20 को उपधारा 5 ले के भन्छ भने कुनै पनि अभियुक्तलाई अभियोग लाएर मुद्दा दायर गर्दैमा ऊ दोषी होइन भनेर संविधानको धारा 5 मा लेखेको छ। Every person is innocent until proven guilty. यो ब्याकग्राउन्ड हेरौँ, उहाँलाई मुद्दा कुनै पनि प्रतिवादीलाई थुन्सेको लागि पेस गर्दा सर्वप्रथम ऊ दोषी चाहिँ होइन, अभियोग मात्रै लागेको भन्छ। त्यो सन्दर्भमा के भन्यो त भन्दाखेरि दफा 70 यो दफाले सकेसम्म अदालतले पहिला साधारण तारिकमा छोड, किनभने छोड, यदि सुन हो अब लेख्नु भयो तारिकमा ल 68 भनौँ, ल कानुनी भाषा भन्नुहोस्, 59मा चाहिँ तारिक सामान्यतया दफा 59 ले चाहिँ साधारण तारिकमा छोड भन्यो, तर यदि कुनै अभियुक्तलाई अभियोग प्रमाणित हुने मुनासिब आधार देखिएमा यो अभियुक्त हुनसक्छ है भन्यो भने त्यो अवस्थामा चाहिँ अभियुक्तलाई धरोटीमा लिऊ भन्यो।
होइन के लेखेको छ भन्नुहोस् न पहिला। तपाईँको भाषा मैले सुन्न चाहेको होइन, कानुनी भाषा ठ्याक्कै नेपालको ऐन कानुन संविधानको कुरा गर्नुहोस् तपाईँ।
पहिला चाहिँ साधारण तारिकमा देऊ भन्यो, होइन अलिअलि चाहिँ त्यहाँ त्यो अभियुक्तलाई चाहिँ उप अभियोग प्रमाणित हुने मुनासिब आधार रहेछ, ल साधारण तारिकमा त दिनु मिल्दैन, सुन्नु सुन्नु भन्नु दिनुहोस् मलाई, अनि धरोटी हो। त्योभन्दा पनि अर्को कुरा, तर यदि अब म 67को पढि पढाउँछु, म कानुनको कुरा बनाउँछु, यदि कुनै अभियोग लागेको व्यक्ति तत्काल प्राप्त प्रमाणबाट कसुरदार ठहरिने देखिएमा वा कसुरदार हो भन्ने विश्वास अदालतलाई लागेमा र ऊ भागी जाने सम्भावना छ, ऊ चाहिँ योभन्दा अगाडि अभियोग लाएर सजाय पाइसकेको व्यक्ति छ भन्ने लाग्यो वा यो व्यक्ति विदेशी रहेछ, 6 महिनाभन्दा बढी कसुरको सजाय लाग्ने रहेछ भने त्यस्तो व्यक्तिलाई थुनामा राख भन्यो। भन्नुको मतलब हाम्रो संहिताले के भने सबभन्दा पहिला साधारण तारिकमा छोड, होइन अलिअलि कसुर गरेको देखिने सम्भावना छ, मनासिब आधार छ भने धरोटीमा राख, त्यही प्रक्रिया शब्द हो।
अहिले साधारण तारिकमा छोडेन त, अहिले त धरौटीमा।
त्यसैले यो दफा 68 अनुसार। तर यति भन्दै गर्दा यो थुन्सेक बसमा कुनै व्यक्तिलाई थुनामा राख्यो भने पनि ऊ निर्दोष दोषी होइन, साधारण तारिकमा छोड्यो भने पनि निर्दोष होइन। दोषी र निर्दोष भन्ने कुरा यो थुन्सेक प्रयोजनको लागि होइन कि त्यही हो।
दिनेशजी, अब ऐन कानुन संविधानको कुरा गर्नुहोस् है तपाईँ, व्याख्या नगरिकन भन्नुहोस् गान्धी पण्डितको कुरा ठिक छ कि छैन?
हजुर, होइन, यसलाई हामीले यसरी बुझौँ।
तर्क
अहिले चाहिँ के हो भने धरोटीमा छोडेको भनेको चाहिँ के हो भने जस्तो 68को जुन बन्दोबस्त छ त्यो के भन्छ भने पछि अभियोग चाहिँ स्थापित हुन सक्ने आधार छ भने एउटा कुरा के बुझ्नु पर्यो भने पछि चाहिँ अभियोग जुन दाबी छ, जुन अभियोजन उहाँलाई भएको छ, त्यो दाबी स्थापित हुने आधार छ कि छैन। If there is a zero ground, केही पनि आधार छैन भने के गर्छ भने उहाँले भने जस्तो साधारण तारिकमा छोड्छ। यदि if there is a strong prima facie, अर्थात् भोलि चाहिँ कसुर ठहर पनि हुनसक्छ भन्ने स्थितिमा के गर्छ भने धरौटी माग्छ। धरौटीको पनि मात्रा पनि हुन्छ, फेरि स्मल एमाउन्ट पनि माग्छ, कहिलेकाहीँ हेभी, जस्तो 65 लाख भनेको यो स्मल एमाउन्ट होइन, यो हेभी एमाउन्ट हो। तर अहिले चाहिँ के हो भने यो चाहिँ यो एउटा कुरा के हो भने जस्तो भ्रष्टाचार मुद्दामा सामान्यतया रेयर केसमा मात्रै कसैलाई थुनामा पठाइएको छ। मोस्ट अफ the केसमा 99% केसमा के गरिएको हुन्छ कि सबैलाई धरौटीमै छोडिएको हुन्छ। तर यसको अर्थ यो होइन कि उनीहरू सबै निर्दोष छन्, भोलि सबै सफाइ पाउँछन् भन्ने कुरा होइन। सफाइ पाउन सक्छन्, त्यो कुराले पनि हामी रुल आउट गर्दैनौँ। जस्तो भनौँ न,
राष्ट्रिय पार्टीको सभापति अहिले हिरासतमा हुनुहुन्छ।
होइन गर्छन्, तर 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 अलिकति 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 म एउटा कुरा गरौँ।
आज फेरि मेरो प्रश्न सुन्नुहोस् न, पोखराको आदेशको स्पिड के हो त?
जस्तो एउटा होइन, एउटा कुरा म तपाईँलाई भनौँ, जस्तो यो जुन केस छ, यो चाहिँ मुद्दा कस्तो हो भने यो डकुमेन्ट्री एभिडेन्सेसहरू छन्। जस्तो कहिलेकाहीँ के हुन्छ भने ज्यान केस भयो, रेपको केस भयो, डाकाको केस भयो, त्यसमा चाहिँ के हुन्छ भने त्यो सबै कुरा डकुमेन्टेड हुँदैन। त्यहाँ चाहिँ साक्षीहरूको चाहिँ बकपत्र, बयान, जाहेरवालाको, त्यो फेरि कति केसमा के छ भने जाहेरवालै अदालतमा उपस्थित हुँदैन। त्यो धेरै कुराले चाहिँ प्रभाव पार्छ मुद्दाको आउटकममा। तर यो मुद्दामा जस्तो तपाईँ पोखराको चाहिँ आदेश हेर्नुभयो भने कास्की जिल्ला अदालतको जुन आदेश छ त्यो त मलाई के लाग्छ भने त्यो त डकुमेन्ट्री एभिडेन्सलाई जुन कुराले टेकेको छ त्यो कुरा चाहिँ त फ्याक्ट्स चाहिँ चेन्ज होला जस्तो मलाई लाग्दैन, त्यो चेन्ज हुने आधार छैन। जस्तो म तपाईँले भनौँ, जस्तो उहाँको खाता नम्बर उल्लेख गरिएको छ, त्यो खातामा पैसा आएको कुरा उल्लेख गरिएको छ, त्यो खाताबाट अरू खातामा गएको उल्लेख गरिएको छ, उहाँ चाहिँ त्यो मिडियाको चाहिँ म्यानेजिङ डिरेक्टर रहेको, सञ्चालक रहेको कुरा उल्लेख गरिएको छ। त्यसै गरी उहाँले चेक काटेको कुरा, 814वटा चेक काटेको कुरा, र सबैभन्दा मिनिङफुल कुरा के छ भने उहाँ गोर्खा मिडियामा औपचारिक रूपमा आबद्ध हुनुभन्दा अगाडि नै चेक काटेको कुरो छ र त्यसपछि पनि चेक काटेको कुरा छ। आउटस्ट्यान्डिङ नम्बर अफ 814वटा चेक काटेको कुरा छ। अब यो चाहिँ के छ भने अरू केस तत्काल प्राप्त प्रमाणको जुन ग्राभिटी छ, होइन ग्राभिटी छ, त्यस कारण यो फ्याक्ट अफ the case के छ भने यो केस चाहिँ के हो भने एउटा डकुमेन्ट्री एभिडेन्स हो।
तर गान्धीजीले भन्नुभयो उहाँ दोषी होइन।
जस्तो भन्नु उहाँको फाइनल आउटकममा, फाइनल हेरिङमा के खाता नम्बर परिवर्तन हुन्छ, के उहाँ चाहिँ त्यसको चाहिँ म्यानेजिङ डिरेक्टरै थिएन भन्ने कुरा, सञ्चालकै थिएन भन्ने कुरा चेन्ज हुन्छ, के उहाँले काटेको चेक होइन उहाँको हुँदै होइन भन्ने कुरा चेन्ज हुन्छ।
ठ्याक्क भन्नुहोस् ल, के हो त?
त्यसकारण के हो भने र जुन एमाउन्टको कुरा छ, खाता नम्बरको कुरा छ, त्यसकारण मैले के देखेको भने एउटा चाहिँ जुन कास्की जिल्ला अदालतले धरौटी माग्दाखेरि पनि जुन चाहिँ आधारहरू उल्लेख गरिएको छ, it's not going to change, त्यो चाहिँ परिवर्तन हुनेमा म देख्दिनँ। त्यो चाहिँ के छ भने होइन, जस्तो भन्नुहोस् न, जस्तो खाता नम्बर, उहाँको खातामा खाता नम्बर उल्लेख गरेर यो खातामा पैसा आएको भनियो एक, उहाँले गोर्खा मिडियामा आउनुभन्दा अगाडि पनि चेक काटेको कुरा उल्लेख गरियो।
जस्तो आधारहरू के के सहकारी ठगी प्रकरणमा
जस्तो उहाँले त के भन्नुहुन्थ्यो, होइन म त त्यहाँ होइन सहकारीसँग कनेक्सन के हो भने सहकारीको पैसा उहाँमा आएको छ।
सहकारीसँग कनेक्सनै छैन नि त,
हेर्नुहोस् म तपाईँले त्यो देखियो नि त, सहकारीकोबाट पैसा आएको भनेर रेखाङ्कित भयो
सहकारीको पैसा गएको छ,
गोर्खा मिडियामा
होइन, गोर्खा मिडियामा आयो, उहाँको पर्सनल खातामा खाताको पनि उल्लेख गरिएको छ, 50-50 लाखको त्यो पनि गरिएको छ।
उहाँको व्यक्तिगत खातामा गएको छ, ठ्याक्कै भन्नुहोस्।
त्यस कारण के छ भने that facts is not going to change, त्यो फ्याक्ट्सहरू चाहिँ चेन्ज हुनेवाला छैन।
उहाँलाई मलाई बोल्न दिनुहोस्, म बोलाउँला।
अब त्यस कारण के हो भने अहिले नै अब त्यो पछि जे होस् टेक्निकली स्पिकिङ अहिले यो फाइनल भर्डिक्ट होइन, तर एउटा कुरा के छ भने त्यति भन्दा भन्दै पनि यो मुद्दामा चाहिँ गडाउ हुने आधार चाहिँ it's very strong prima facie, strong जुन 68 जुन भन्यो नि अभियोग प्रमाणित हुन सक्ने आधार, त्यो अभियोग प्रमाणित हुने आधार त्यो चाहिँ के छ भने त्यो फ्याक्ट्सहरू जुन तथ्यहरूको आधारमा चाहिँ अदालतले एउटा हेभी एमाउन्ट चाहिँ के छ भने मागेको छ धरौटी, त्यो चाहिँ त्यो आधारहरू चेन्ज हुन गइरहेको छैन। त्यति कुरा म भन्छु।
त्यसमा तपाईँको सहमति कि विमति? दिनेशजीको तर्कमा
के विषयमा सहमति
उहाँले भन्नुभयो आधार स्ट्रङ छ, कमजोर छैन र हिरासतमा जसरी पहिला हुनुहुन्थ्यो 84 दिन बस्नुभयो कास्कीमा, अहिले काठमाडौँमा आजदेखि हुनुहुन्छ। यसले गर्दाखेरि आधारहरू दिनुहोस् क्या। अब हिरासत मुक्त हुने आधार, मुक्त हुने आधार
म जवाफ दिउँ, म जवाफ दिउँ, तर कृपया म दिनु त छुट्टै सिधै हो।
होइन, व्याख्या नगरिकन, जनताले लामो व्याख्या सुन्दैनन्।
एउटा कुरा त हो नि, सुन्नुहोस्, उहाँ जाहेरवालाको लयर हो, उहाँले पुरा फाइल हेर्नुभएको छ र उहाँले चाहिँ उहाँ त्यसको खण्ड पनि हुन्छ।
सठिक कुरा बोल्नुपर्छ।
म रवि लामिछानेको लयर होइन, मलाई धेरै फाइल पनि देखेको छैन, त्यसैले उहाँका भनेका कुरा सत्य हुन पनि सक्छन्, किनभने उहाँले गरेर भोलि पनि बहस गर्न जानु होला, म भोलि बहस गर्न जानेवाला पनि छैन, किनभने मैले आज बोल्दाखेरि
तपाईँले भित्री रूपमा सपोर्ट गर्नुभएको छ, बहस गर्नै पर्छ भन्ने छैन नि त, हरेक क्षेत्रमा छ। तपाईँ जस्तो विद्वान अधिवक्ताले
ऋषिजी मैले रवि होइन, यस्तो परिस्थितिमा कुनै पनि अभियुक्तलाई आज र भविष्य हुने मान्छे जसलाई पनि यो चाहिँ थुन्नु हुँदैन, आर्थिक अपराधमा कसैलाई थुन्नु म सुन्दैन माने मैले रविको ठाउँमा हरि भई बसे पनि बोल्छु मैले न्याय दिनु हो।
त्यही त, किन तपाईँ त सहयोग गरिरहेको व्यक्ति हो नि त। अन्याय परेको मान्छे न्याय दिने मान्छे हो
अब म के भन्छु भने जहाँ तक कुरा रह्यो रवि लामिछानेको प्रमाण छ कि छैन भन्ने कुरा थुन्छेको हिजो जुन कास्की जिल्ला अदालतमा जुन निर्णय भयो, भन्न दिनु न, म आउँदैछ, म भन्छु त्यो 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 कसको जिम्मा?
होइन। पीडितहरूको कुरा बोल्नुहोस् है गान्धीजी, पीडितहरू आन्दोलनमा छन्, रोइरहेछन्, कराइरहेछन्, खाना पाएको छैनन्, थाहा छ?
रविजीको जिम्मा मात्रै हो कि सरकारको जिम्मा हो? असुल परिवार हो भन्नु हो।
सरकारको जिम्मा हो, पैसा सबले फिर्ता गर्नुपर्छ।
मैले रविजी हो भन्नु, मलाई भन्न दिनु, जवाफै दिनु
तपाईँले पनि यदि सहकारीको पैसा खाछ भने फिर्ता गर्नुपर्छ।
होइन। मलाई तपाईँले कुन अर्थमा बोलाउनु भएको छ? के म चाहिँ त्यो पीडितलाई चाहिँ अन्याय गर्ने, पैसा नदियोस् भन्ने बोल्न आएको भने हो? बरु इनफ्याक्ट मैले तपाईँको लगायत सबै टिभीमा मैले के भनेको छु भने यही एकतर्फी भयो नेपालको इतिहासमा, तर न्यायको नाममा अन्याय भइरहेछ पीडितहरूलाई।
होइन, पीडितहरूलाई न्याय चाहियो, मेरो प्रश्न
किन थाहा छ?
किन
खालि किन भइरहेछ भने मिलापत्र पनि गर्न नदिने, ती सहकारीका ठगी गरेका या त्यो समातेका व्यक्तिलाई पनि जेलमा चोखोच्ने, बाहिर आउन नदिने। जस्तो सुधीर, मैले जवाब दिनै पाइनँ, तपाईँले टट्ट पक्क बोलिदिनु छ।
होइन? तपाईँले बोल्दाखेरि व्याख्या नगरिकन सठिक जवाब दिनु, जसले गर्दा तपाईँलाई राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक र न्यायिक रूपमा पनि फाइदा हुन्छ क्या, न्यायिक क्षेत्रमा पनि।
तपाईँ उहाँले भनेको कुरा मैले आज के व्याख्या हेर्नु त ल, मैले नबोल्यो भने होइन, मैले नबोल्यो भने बोल भन्ने, बोल्न लाग्यो व्याख्या गर्यो भनिदिइहाल्ने, के हो यो, के भन्नु खोज्यो भने बोल्न पाएको छैन व्याख्या त बोल्दै गएर लामो गरेर पनि व्याख्या हो। सुन्नुहोस्, थुन्चेको बस भनेको कुनै व्यक्तिलाई थुन्चेकमा बस तिनवटा अवस्था हुनसक्छ। साधारण तारिकमा पनि छोड्न सक्छ, धरोटीमा पनि छोड्न सकिन्छ, थुनामा पनि राख्न सक्छ। तर यो खालि थुन्चेक प्रयोजनको लागि, किनभने मुद्दा दायर भएपछि त्यसको अन्तिम टुङ्गो लाग्न 1 वर्ष 2 वर्ष लाग्छ, त्यो अवस्थासम्म उसलाई थुनामा राख्ने भन्ने हो। तर यो थुन्चेक बहसमा भएको कुनै व्यक्तिलाई आज थुन्चेकमा थुनैमै राखेर चाहिँ बहस गर्यो भने, राख्यो भने ऊ दोषी हुँदैन। भोलि अन्तिम फैसलामा थुन्चेकमा बसेका मान्छेलाई पनि सफाइ दिएको अवस्था छ। कहिलेकाहीँ आज तारिखमा राखेको व्यक्ति छ, ए उसको प्रमाणले तत्काल प्रमाण केही देखिँदैन भने तारिखमा राखेको छ, तर 2 वर्षपछि फैसला हुँदा तारिखमा बसेको मान्छे पनि दोषी देखिएको छ, धरोटीमा राखेको मान्छे पनि निर्दोष देखिएको छ। त्यसैले आज भएको निर्णय खालि थुन्चेक प्रयोजन शब्द है, प्रयोजन यो केवल थुन्चेक प्रयोजनको लागि त्यही प्रयोजन थुन्चेक सिधै यो पर्छ।
गान्धीजी, तपाईँले पढेर सुनाउनुहोस् न,
ल म पढेर सुनाउँ ल, अब रह्यो म पढेर सुनाउँछु, अब ल पढेर सुनाउँछु तिनवटा अहिले पनि पढेँ। दफा 68 69, अब तपाईँलाई त्यो दफा 67 68 को व्यवस्था बाहेक कुनै पनि अभियुक्तलाई अदालतमा हाजिर भएपछि निर्धारित तारिकमा छोड्नुपर्छ। पहिलो धर्म तारिकमा छोड होइन, है तारिकमा छोड्ने होइन, तर कहिलेकाहीँ अभियोग कुनै अभियुक्तमा अभियोग प्रमाणित हुने मनासिब आधार भएमा चाहिँ धरोटी लियो है भनेर दोस्रो।
यो कुरा तपाईँले अघि भनिसक्नु भएको छ, नयाँ कुरा भन्नुहोस् न।
अब नयाँ कुरा के भन्नुभयो भने उहाँले के भन्यो भने अहिले एउटा होइन मैले चाहिँ अभियोगको आदेशमा गर्यो र तपाईँले अहिले के भने चेक काटेको छ, उहाँले चाहिँ आफू आउनुभन्दा अगाडि पनि चाहिँ चेक काटियो भनेको थियो।
अब नयाँ कुरा दिनु पऱ्यो क्या। अब पोखरा होइन काठमाडौँको बहसमा केन्द्रित हुनु पऱ्यो।
तर निज प्रतिवादी गोर्खा मिडिया कम्पनी आधार व्यक्ति हुनुभन्दा अगाडि सो कम्पनीबाट अलग भएको पनि केही चेकहरूमा हस्ताक्षर कसले हस्ताक्षर भएको?
दिनेशजीले भन्नुभयो
यहाँ भन्न के थियो भने उहाँ सहकारीको के अरे गोर्खा मिडियाको सञ्चालक भएपछि मात्रै साइन गर्न पाइँदैन। सञ्चालक भएपछि सञ्चालक समितिले यो चेक काट्नलाई यसलाई अधिकार दिने आधिकारिक व्यक्ति, जुन बेलामा चेक काटेको थियो आधिकारिक व्यक्ति हुनुहुन्थेन। अर्को कुरा अहिलेसम्मको प्रमाणले के देखियो भने उहाँ चाहिँ बहस गर्ने कुरा होला, रवि लामिछानेको सिधै खातामा पैसा आएको छैन, एउटा पैसा आएको छ है, सूर्य दर्शन सहकारीबाट ऋण दिएको छ जीबी राईलाई 2 करोड रुपियाँ ऋण दिएको रहेछ। त्यो ऋणको पैसा चाहिँ जीबी राईको खाता स्ट्यान्डर्ड चार्टरमा आएको रहेछ। स्ट्यान्डर्ड चार्टरबाट 75 लाख रुपियाँको चेक काटेर जीबी राईले स्ट्यान्डर्ड चार्टरबाट रवि लामिछानेको के ग्लोबल आइएमएमको खातामा पठाएको रहेछ। ग्लोबल आइएमको खातामा जम्मा भएपछि त्यहाँबाट फेरि रविले आफ्नो चेक काटेर गोर्खा मिडियामा पठाएको रहेछ। त्यसैले यो भनेको के त भने विनिमय पत्र अधिकार ऐन अनुसार चेकको कारोबार गर्दाखेरि सूर्यदर्शन सहकारीबाट जीबी राईमा आएको कारोबारको हकसम्म चाहिँ सहकारी ऐन लागू हुने भयो। जीबी राईको खाताबाट जब चेक काटेर रवि लामिछानेको खातामा आउँछ र त्यो पैसालाई फेरि रवि लामिछानेले चेक काटेर गोर्खा मिडियामा पाएपछि यो विनिमय पत्र अधिकार ऐनअनुसार त्यो भएको हुनाले यो सहकारीको पैसा हुँदैन, हुँदैन।
सहकारीको पैसा हुँदैन दिनेशजी, ठ्याक्कै होइन, तपाईँलाई मैले रोकेँ, ठ्याक्कै दिनेशजी भन्नुहोस् है, व्याख्या
यो विनिमय पत्र अधिकार
यो चाहिँ सहकारीकै पैसा, यो चाहिँ प्रथम दृष्टिमै यो सहकारीको पैसा हो, अर्को कुनै यो पैसाको स्रोत छैन।
गर्नुहोस्, त्यसपछि फेरि म तपाईँतिर आउनेछु।
यो चाहिँ कसुरजन्य सम्पत्ति हो। सहकारी ऐनको दफा 50 मा क्याटेगोरिकली यो के भनिएको छ भने जुन व्यक्ति सहकारीको सदस्य होइन त्यो व्यक्तिलाई चाहिँ ऋण दिन मिल्दैन। र अर्को कुरा म तपाईँले भनौँ, एउटा कुरा होइन, एउटा अर्को तथ्य उहाँले भन्नु आएको छैन, म तपाईँले भनौँ त्यो पैसा आउँदाखेरि के भनिएको छ भने सृजना चोक बस्ने रवि लामिछाने भनिएको छ।
ऋण
व्यक्ति टिकटेर गोर्खा मिडियाको मात्रै कुरो छैन। यहाँ के छ भने सृजना चोक बस्ने रवि लामिछाने, यहाँ चाहिँ आइडेन्टिटी पनि चाहिँ के छ भने किनभने सूर्यदर्शन सहकारीको क्षेत्राधिकार भनेको पोखरा महानगरपालिका मात्रै हो। त्यस कारण के छ भने एउटा यो कतिसम्म गरिएको छ भने कि ठेगाना नै ढाँटिएको छ, सृजना चोक बस्ने रवि लामिछाने जसको खातामा पैसा आएको छ। र अर्को कुरो अब बुटवलको त अहिले सुरु भएको छैन, तर बुटवलमा पनि के भनिएको छ भने त्यसबाट तपाईँको ग्राभिटी अफ the crime त्यहाँबाट हुन्छ। बुटवलमा के भनिएको छ भने बुटवल नगरपालिका महानगरपालिका वडा नम्बर महानगर उप महानगरपालिका वडा नम्बर 11 बस्ने रवि लामिछाने, तर खाता एउटै प्रयोग भएको छ जुन त्यसको बेनिफिसियरी एउटै हो। र एउटा कुरा म तपाईँलाई भन्छु, यो रवि लामिछानेलाई अहिले ठिक छ, तर एउटा कुरा मैले बहसमा उठाएको थिएँ। अब अहिले चाहिँ के छ भने यद्यपि रवि लामिछानेलाई प्रारम्भिक सुनवाईमा उनलाई चाहिँ उनको चाहिँ अभियोग स्थापित हुन सक्ने आधार देखाइएको छ, तर एउटा कुरा चाहिँ के छ भने यो आदेशको एउटा सबैभन्दा ठुलो ब्लन्डर, सिरियस एउटा कन्सर्न एउटा के छ भने त्यो सूर्यदर्शन सहकारीमा जुन व्यक्तिहरूलाई अहिले थुनामा राखिएको छ समान कसुर हो। समान कसुर के वास्तवमा त्यो त सूर्यदर्शन सहकारीको पैसा फ्लाइ भएर ती सबै मान्छे थुनामा छन् र जसको बेनिफिसियरी भनेको त जीबी राई, रवि लामिछाने, छवि जोशी हुन्।
होइन, कतिपय मान्छे जेलमै छन्, अझ पूर्व पश्चिममा गएका छन्, थुनामा छन्।
पैसा त्यहाँबाट फ्लाइ गरेर कहाँ आएको छ? यिनीहरूको साथ उनीहरूको पर्सनल खाता पनि आएको छ। त्यो पैसा चाहिँ के छ भने सृजना चोक बस्ने रवि लामिछानेको खाता पनि छ हो। त्यो चाहिँ जुन र अर्को त्यति मात्र होइन, धेरै कुराहरू थुन्चेको आदेशमा बोलिएको छैन, तर मिसेलले बोल्दछ। के बोल्दछ भने त्यो गोर्खा मिडियाको पैसा पनि त्यो चाहिँ रवि लामिछानेले आफ्नो नातेदारको नाममा पनि अपचलन गरेको छन्, त्यहाँ पनि चेक काटेको छ, जो कि चाहिँ मिडियासँग कुनै सम्बन्धित व्यक्ति होइनन्। त्यो मिडियासँग उनीहरूको कुनै
जस्तो कसको नाममा चेक काटेको छ नातेदारको
अब त्यो तपाईँ थाहा पाउनुहोला होइन।
भनिदिनुहोस् न तपाईँले, प्रमाण त भनिदिनुपर्छ।
अब त्यो अब पर्सनल कुरा त्यो चाहिँ मिसिल हेर्नुहोला, मिसिल हेर्नुहोला, त्यो चाहिँ उहाँको नातेदारको नाममा पनि, उहाँकै श्रीमतीकै नाममा पनि काटिएको छ र उहाँको चाहिँ के छ भने अर्को के नातेदारको नाममा काटिएको छ।
कार्यक्रम चाहिँ हेरे पनि होला।
त्यस कारण के छ भने त्यो पैसा गोर्खा मिडियामा आएको पैसा पनि के छ भने अन्यत्र पनि अपचलन भएको छ। र सृजना चोक बस्ने रवि लामिछाने को हो त्यो व्यक्ति होइन?
को हो त्यो व्यक्ति भन्नुहोस् ठ्याक्कै ठ्याक्कै।
र बुटवल 11 बस्ने रवि लामिछाने को हो त्यो व्यक्ति?
गान्धीजी
उहाँले बोल्ने कुरा र मेरो बोल्ने कुरा फरक हुन्छ। म रविको लागि बहस गर्न आएको होइन, होइन, म रविको लागि, म सिद्धान्तको लागि व्याख्या, उहाँ त्यहाँ रविको विपक्षमा भएको जाहेरवाला भएको उहाँले बोल्नुपर्ने धर्मै हो बोल्नुपर्छ।
होइन, तर पनि उहाँले प्रश्न उठाउनु भयो नि त दिनेशजी।
म के को लागेको छ म बोल्छु। अब म जवाफ दिन्छु, तपाईँले मलाई 2 मिनट चाहिँ टाइम दिनु, घडी नै हेरेर दिनुहोस्, 2 मिनट मलाई हस्तक्षेप नगरिदिनु होला प्लिज। यदि तपाईँ यो हो तपाईँको धर्म के हो भने सुन्नु न, तपाईँको धर्म के हो भने जनतालाई दिग्भ्रमित हुने, कन्फ्युजन हुने कुराबाट हटाउँछु म।
होइन, बिचमा जनताले नबुझ्ने कुरा तपाईँको भनाइबाट आयो भने मैले रोक्नुपर्छ, जनताले बुझ्नु पर्यो क्या तपाईँको आशय स्पिड।
तपाईँकै दर्शकलाई जसले यो तपाईँको प्राइम टिभी हेर्छन् उनीहरूलाई बुझाइदिनु पऱ्यो। 2 मिनट टाइम दिनु। हेर्नुहोस् आज के हुन्छ भने मैले यदि यो देशमा जस्तो तपाईँले आज कान्तिपुर सहकारीबाट 2 करोड ऋण लिनुभयो, तल गएर होइन ल ल ल ल ल रामबहादुर ल ल गान्धी ल ल गान्धी पण्डितले, ए म गान्धी पण्डितले
होइन, मेरो कुरा नगर्नुहोस्, मैले सहकारीबाट ऋण लिएको छैन, त्यसैले मेरो बारेमा नगर्नुहोस्, तपाईँ आफ्नो बारेमा भन्नुहोस्। तपाईँ गान्धी पण्डितले कहाँबाट पैसा ल्याएछ त्यो कुरा भन्नुहोस् क्या, ऋषि धमलाको नाम नजोड्नुहोस्।
ल गान्धी पण्डितले
मैले अहिलेसम्म कुनै पनि सहकारीबाट पैसा लिएको छैन गान्धी पण्डितजी।
ए यो त चोरले कुरा के अरे खुट्टा काट्न फुत्त छुटे जस्तो कुरा नगर्नु के अहिले भन्नु परेन।
होइन, तपाईँले व्यक्तिलाई केन्द्रित गर्नु भएन क्या, नीतिगत रूपमा बहस गर्नुहोस् न।
ल ल एउटा उदाहरण दिन पाइन्छ।
उदाहरण पनि किन दिने, प्रश्न भन्नुहोस् न,
यो होइन कसरी बुझाउने उदाहरण नदिकन। यदि ल
ए भन्ने व्यक्ति भन्नुहोस् न, ए भन्ने व्यक्तिले भन्यो भन्नुहोस् न, किन
के भन्नुहोस्,
ए भन्ने व्यक्तिले कुनै सहकारीबाट ऋण लिएको रहेछ गलत तरिकाबाट, उसले 2 करोड रुपियाँ ए भन्ने ल्यायो, उसले आफ्नो खातामा जम्मा गर्यो, अनि ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई खातामा दियो, उसले झिकेर बी भन्ने व्यक्तिले चेक काटेर सीलाई दियो र सीले पनि डी दियो भने एले ल्याएको पैसा त्यही सहकारीको पैसा हो, बीमा आएको खाता पनि सहकारीमा कोही पैसा हो, सीमा आएको पैसा पनि सहकारी हो, डीमा पनि आएको सहकारी हो भने मैले अब मेरो ल फर्ममा बसेर गान्धी पण्डितले कसै चेक लेखेर आयो भने मैले त्यो मान्छेलाई तिमीले यो पैसा कहाँबाट ल्याएको भन्छ, उसले चेक दिएर तपाईँको फी बापत दिएको चेक मेरो यसमै 2 मिनट भनेछु, भर्खर 1 मिनट पनि गएन।
उ गर्ने?
के अरे चाहिँ नबिल ब्याङ्क भन्यो, नबिल ब्याङ्कमा मैले बुझेँ एउटा ए भन्ने व्यक्तिले मलाई ल्याएको छ, नबिल ब्याङ्क पैसा कहाँ भन्दा त्यो चाहिँ ल्याएको चाहिँ ग्लोबल आइएमई भन्छ, अनि म ग्लोबल आइएमई त्यो पैसा कहाँबाट आयो, ग्लोबल आइएमई भन्छ सहकारीबाट आयो भने मैले चेक लिनु भएन, किनभने सहकारीबाट आएको पैसा चाहिँ यदि गलत देख्यो भने 3 तहको सबै मान्छे जेल जाने भयो भने म चेक लिन्छु। अब यसले विनिमय पत्र अधिकार ऐनले भन्न के छ भने खातामा पैसा आइसकेपछि अन्यथा प्रुफ भएमा बाहेक जसको खातामा पैसा छ उसैको हो, सहकारीको हुँदैन, ब्याङ्कको हुँदैन भन्नु खोजेको। यदि ब्याङ्कमा आइसक्यो, अब जब सुन्नुहोस्, जीबी राईको खातामा जब 2 करोड रुपियाँ आयो, रवि लामिछानेको दृष्टिकोण जब चेक लिन्छ उसलाई उसको चाहिँ जीबी राईको हो सहकारीको भने उसले थाहा पाउँदैन,
सहकारीको पैसा हुँदैन। दिनेश, एउटा
अब एउटा
विनिमय पत्र अधिकारले भनेको, नत्र पद्धति चल्दैन।
मार्मिक कुरा आए
म चेक लिन्न आजको दिनमा,
गान्धीजीको, तर्कशील कुरा आयो।
अब एउटा कुरा हामीले के बुझ्नु पर्यो भने, होइन एउटा कुरा हामीले के बुझ्नु पर्यो भने रवि लामिछाने गोर्खा मिडियाको उनी चाहिँ 15% सेयर होल्डर पनि हो, सञ्चालक पनि हो, म्यानेजिङ डिरेक्टर पनि हो।
तपाईँले चेक नलिनु तपाईँ पनि फसाउनुहुन्छ भोलि।
यो उनको त्यस कारण के छ भने प्रत्यक्ष लाइबिलिटी हुन्छ। र एउटा कुरा के छ भने म्यानेजिङ डिरेक्टर भइसकेपछि, सञ्चालक भएपछि एउटा लिगल ड्युटी के हुन्छ भने
होइन, फर्स्ट म्यानबाट सेकेन्ड म्यानमा जाने बित्तिकै त्यो पैसा सहकारीको हुँदैन भन्ने
होइन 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 त्यो
त्यसो
गान्धीजीको भनाइ।
त्यो होइन, त्यो चाहिँ के हुन्छ भने होइन यो होइन यो के हुन्छ भने सम्पत्ति शुद्धिकरणको अपराध भनेकै के हुन्छ भने कसुरजन्य सम्पत्ति त्यो नागबेली आकारमा चाहिँ यहाँबाट त्यहाँ लगिन्छ, त्यहाँबाट त्यहाँ लगिन्छ र त्यसलाई के स्थापित गर्न खोजिन्छ भने कि यो एउटा लिगल मनी हो, यो चाहिँ लेजिटिमेट ब्याङ्किङ सोर्समा ल्याउँछ, त्यसलाई गएर कसैले टेलिभिजनमा लगानी गर्छ, कसैले रेस्टुरेन्ट किन्छ, कसैले 5 स्टार होटलमा लगानी गर्छ, त्यहाँबाट त्यो चाहिँ के छ भने बढे बढाएको सम्पत्तिको रूपमा स्थापित गराउन खोज्छ।
तपाईँको जब त्यो छ नि विज्ञापन पत्र दिएको छ नि, भोलि तपाईँ पनि परेसान हुन्छ, कुनै पनि सहकारीको पैसा आएको होला तपाईँ कहाँ हेर्दै गयो भने।
त्यस कारण के छ भने एउटा कुरा हामीले जुन चाहिँ गोर्खा मिडियामा उहाँ औपचारिक रूपमा संलग्न हुनुभन्दा अगाडि पनि चेक काटेको छ भनेपछि मलाई यो कुरा केही पनि थाहा छैन। हेर्नुहोस्, एउटा कुरा के भयो भने यो कास्की जिल्ला अदालतको जुन आदेश आयो त्यो आदेशले अब अरू कुरा उनलाई तत्काल चाहिँ त उनलाई रिहा गरे पनि धरौटीमा आउटस्ट्यान्डिङमा हुन्। तर एउटा चाहिँ कुरा के भयो भने जुन चाहिँ उहाँहरूको जुन भाष्य थियो हाम्रो रवि उहाँले चाहिँ त्यो सबै कुरा इन्कार गर्नुभएको छ। मलाई पैसा कहाँबाट आयो, मैले यो छैन, म त कर्मचारी मात्रै हुँ, मैले चाहिँ जीबीले कहाँबाट पैसा ल्याएँ भन्ने कुराहरू चाहिँ के छ भने जसरी अदालतले आफ्नो आदेशमा उल्लेख गर्यो त्यसले उहाँको सबै इन्कारी बयान चाहिँ सबै खण्डित भयो। जसरी उहाँलाई गौरवान्वित गरिएको थियो, ग्लोरिफाई गरिएको थियो कि उहाँ चाहिँ एकदमै निर्दोष व्यक्ति हो, उहाँ बडो ठुलो देशभक्त हो, राष्ट्रको लागि ठुलो त्याग गर्नुभएको छ। तर यो कुरा चाहिँ के छ भने पैसा आएको जुन छ उहाँ म्यानेजिङ डिरेक्टर हो, उहाँ सञ्चालक हो। सञ्चालक भइसकेपछि लिगल ड्युटी के हुन्छ भने त्यो कम्पनीको सबै कारोबारको लागि उहाँ चाहिँ रेस्पोन्सिबल हुन्छ, त्यसको लागि लाइबल हुन्छ, एकाउन्टेबल हुन्छ, त्यसको क्रिमिनल लाइबिलिटी बोक्नुपर्ने हुन्छ। सम्पत्ति शुद्धिकरणको अपराध भनेकै के हो भने त्यसको चाहिँ इलिगल सोर्स अफ मनीलाई चाहिँ के छ भने कन्सिल गरिन्छ, त्यसलाई लिगल सोर्स देखाउनको लागि विभिन्न च्यानलमा कन्भर्ट गरिन्छ, एउटाको खाताबाट अर्को खातामा, त्यसपछि अर्को ठाउँमा लगानी गरेको देखाइन्छ, त्यसको बेनिफिसियरी अर्को देखाइन्छ। त्यस कारण के छ भने यो सम्पत्ति शुद्धिकरणको अपराध भनेकै त्यही हो।
अहिले सम्पत्ति शुद्धिकरणको
र एउटा कुरा तपाईँलाई म के भन्नु भने यी मनुष्यहरू के हुन् भने होइन यी मनुष्यहरू के हुन् भने बडो स्मार्टली यो ठगी कसरी गरिएको छ भने एकदमै स्मार्टली गरिएको छ।
मुद्दामा उहाँलाई त रिहा गरिसक्यो नि होइन?
ती व्यक्तिहरू जुन के छ भने आफू पिक्चरमा आउँदैन, अरू अरू अरू
होइन, तपाईँले पनि आधा दिन सक्नु भएन क्या। जस्तो हिरासतको कुरा गर्दाखेरि दिनेशजी, सम्पत्ति शुद्धिकरणको मुद्दामा त उहाँले त रिहाई पाइसक्नुभयो, सफाइ पाइसक्नुभयो नि त।
होइन, कहाँ सफाइ पाउनुभयो? कसले भन्यो सफाइ?
सफाइ पाउनु भएको छैन होइन गान्धीजी?
होइन, कसले भन्यो सफाइ? सफाइ कसरी फाइनल जजमेन्टै आएको छैन, सफाइ
तपाईँले अस्ति भन्नुभएको थियो नि, ठ्याक्कै
म बोलौँ,
होइन, फाइनल जजमेन्ट नआइकन कसैले पनि सफाइ पाएको मानिँदैन।
भन्नुहोस् न।
त्यस कारण के छ भने मुद्दा अहिले विचाराधीन छ। अहिले चाहिँ उहाँलाई अदालतले उहाँलाई चाहिँ के छ भने आफ्नो जुरिडिक्सनभित्र राखेको छ, उहाँलाई चाहिँ के छ भने आफ्नो क्षेत्राधिकारभित्र राखेको छ।
मैले बोलौँ,
र यदि उहाँले चाहिँ यो धरौटी यो चाहिँ बेल अर्डरलाई डिफाई गर्नुभयो, भागेर जानुभयो, अर्को कुनै क्राइम गर्नुभयो, अर्को जसो भन्नुहोस् न अहिले 5वटा सहकारीको मुद्दा चल्दैछ, छैटौँ सहकारीको पनि भयो, अर्को कुनै त्यस्तै तथ्यहरू जागिर भयो भने फेरि चाहिँ के छ भने बेल अर्डर क्यान्सलेसन हुनसक्छ। एउटा कुरा त्यो पनि, किनभने बेल अर्डर चाहिँ के छ भने कुनै पनि पोइन्टमा क्यान्सलेसन हुनसक्छ। त्यति मात्र होइन, अहिले चाहिँ यो कास्की जिल्ला अदालतको जुन आदेश हो यो चाहिँ सब्जेक्ट टु च्यालेन्ज इन यो चाहिँ हाइकोर्ट, पोखराको हाइकोर्टमा च्यालेन्ज अहिले गर्दैछ। त्यस र काठमाडौँको छुट्टै क्षेत्राधिकार छ, बुटवलको छुट्टै क्षेत्राधिकार छ। एउटै व्यक्तिले विभिन्न क्षेत्राधिकारमा गएर कसुर गरेको देखिन्छ, उसमाथि चाहिँ अभियोजन भएको छ भनेपछि यो कुरो चान्चुने होइन। यो कुरो चाहिँ एकदम चाहिँ उनी दुधको धोया हुन्, उनी चाहिँ एकदमै चाहिँ महामानव हुन् भन्ने कुरा
होइन, राष्ट्रिय नेपालले त आन्दोलन होइन, अहिलेको अवस्थामा खुसियाली मनाए, हर्ष बढाइ गरे उनीहरूले भने अब अदालतले क्लिन चिट दियो भनेर भनिसक्यो।
योभन्दा बकवास कुरा केही हुँदैन, होइन? होइन र उहाँलाई फसाइयो जसो भनौँ न, उहाँको विरुद्धमा खै प्रमाण, उहाँलाई कहाँ प्रमाण छ र, उहाँ त एकदमै निर्दोष हो भन्ने होइन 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 सुन्नुहोस् न, गगन थापा होइन सुन्नु, त्यो के आधारमा?
तर अहिले त अब गगन थापालाई कारवाही हुनु पर्यो भनेर भन्न थालिसके। प्रमाण दिन्छु भने गगन थापाले भन्नुभएको त दिन सक्नु भएन, राष्ट्रिय पार्टीका नेताहरूको भनाइ।
किनभने जब अदालतले होइन सुन्नु न, अदालतले पनि जस्तो काठमाडौँमै पनि जुन अभियोजन गरिएको छ त्यो अभियोजनमा पनि डकुमेन्ट्री एभिडेन्सहरू तोकिएको छ नि त, त्यसमा कुराहरू उल्लेख गरिएको छ नि,
तर दिनेश एउटा भाषण त खराब हो नि त। पोखराको जिल्ला अदालतले रिहा गरिसकेपछि काङ्ग्रेस महामन्त्री गगन थापाले स्पष्ट रूपमा भन्नुभएको थियो प्रमाण दिन्छु दिन्छु, उहाँले प्रमाण दिन सक्नु भएन, अब राजनीति छोड्नु पर्यो भनेर भन्नुभएको छ।
होइन? रिहा होइन, प्रमाण त अदालतमा उल्लेख गरिएकै छ नि, अभियोजन पत्रमा प्रमाण उल्लेख गरिएको छ, अदालतले गरेको थुनछेक आदेशमा प्रमाणहरूको उल्लेख गरिएको छ। त्यस कारण के छ भने प्रमाण, यो एउटा कुरा के बुझ्नुहोस् भने जहाँ जिरो प्रमाणको आधारमा पहिलो कुरो त अभियोजनै हुँदैन। अभियोजन हुनको लागि पनि के छ भने there must be a sufficient evidence. मुद्दा चाहिँ के छ भने ठहर हुनको लागि बियोन्ड रिजनेबल डाउट प्रुभ हुनुपर्छ। तर के छ भने अहिले चाहिँ के छ भने जस्तो 68कै हेरौँ न, 68मा के छ भने अभियोग ठहर हुन सक्ने मुनासिब आधार भनेपछि त यो त जिरो आधारमा त धरौटी मागेको होइन नि। जिरो जसो भन्नुहोस् न, उहाँको वकिलहरूले त के भनेको थियो भने हाजिर जवानीमा छोड्नुपर्छ भनेको थियो नि, उहाँको वकिलहरूले त तारिकमा साधारण तारिकमा छोड्नु पर्छ भनेको थियो नि, जिरो एभिडेन्स भनेको थियो नि।
ठ्याक्कै गान्धीजी, हामी
योभन्दा अगाडि उहाँले पनि त्यही भाष्य निर्माण गराउनु भएको थियो नि कि एक महिनासम्म चाहिँ लगातार आन्दोलन गराइयो र के भनियो भने
चुरो कुरो भन्नुहोस् तपाईँ गान्धीजी, दिनेशजीको कुरा सुनिसकेपछि अब निष्कर्षमा पुगौँ त,
ल ल ल,
त्यसको रवि लामिछानेको खिलाफमा जिरो एभिडेन्स भनिएको थियो नि, त्यो
ठ्याक्क भन्नुहोस्,
उहाँले रोकिदिनु त पऱ्यो नि।
कुरा त खण्डित भयो नि। Please go ahead, please go ahead, this is your turn, this is your turn.
सुन्नुहोस्, न्यायिक व्यवहार भनेको फेयरनेस भन्छ। फेयरनेस केवल अदालतमा मात्र चाहिँदैन। फेयरनेस न्यायिक व्यवहार भनेको तपाईँको यो इन्टरभ्यू लिन चाहिन्छ। त्यो फेयरनेस भनेको तपाईँले एउटालाई जति टाइम दिनुहुन्छ अर्कोलाई त्यति टाइम दिने, अर्कोले जति बोल्न पाएको छ त्यति दिनुपर्छ है। त्यसैले म घडी राखेर बोल्न थालेँ। अब मलाई कति मिनट चाहिन्छ, मैले उहाँले 5 मिनट बोलाउँछ, मैले 5 मिनट पाउनु पर्छ, त्यो भयो भने फेयरनेस हुन्छ। फेयर, त्यसैले अब बोलाउँछु। दुईवटा तिनवटा कुरा आजको दिनमा।
होइन, उहाँलाई पर्याप्त रूपमा बोल्न दिउँ, मेरो केही उ छैन के, करिब करिब मेरो कुरो सकि पनि सकेको छ, होइन होइन, उहाँलाई जति चाहनुहुन्छ इच्छा अनुसार बोल्न दिउँ, मलाई मेरो केही छैन के, होइन
अहिले मलाई 5 मिनट भन्दा तपाईँ जति बोलेको छ त्यो मलाई बढी पनि नि घटी भने घडी बोल्ने थियो नि, घडी राखेको मैले होइन, म चाहँदैन। फेरि मैले उहाँले
तपाईँ कुनै गुनासो छैन,
होइन, मेरो के छैन, बोल्न दिउँ न, बोलेर के बिग्रिन्छ र, होइन?
म बोल्न आएको होइन
पिपुलले, let the people decide, पिपुलले डिसाइड गर्ने हो नि।
हो, विश्व दुईको कुरा सुन्न पाउनु पऱ्यो नि त, डिसाइड गरेर त दुवैले बोल्न पाउनु।
हजुर, एक्ज्याक्टली। सो पिपुललाई एजुकेट गर्ने कुरा हो।
त्यसैले म बढी पनि बोल्दिनँ, कम पनि बोल्दिनँ, म 5 मिनट बोल्छु भने।
ओके ओके,
अब एउटा कुरा रह्यो, एउटा कुरा तपाईँलाई सुझाव के दिन्छु भने उहाँको भनाइअनुसार त्यो एबिसिडीबाट जम्मै जाँदा भयो भने त्यो चाहिँ त्यो सहकारीकै पैसा मान्नुपर्छ भन्यो भने अब भोलि नै गएर तपाईँ अकाउन्टेन्टलाई गएर तपाईँका जुन विज्ञापनका जुन पैसाहरू आएका छन् कुन कुन तर्फबाट हेर्नु, कहीँ कहीँ सहकारीबाट आएको ऋणबाट आएको पैसा विज्ञापनको यदि त्यो देखियो भने तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु। त्यसैले अब उहाँको कुरा मान्ने हो भने र विनिमय पत्र अधिकार
तपाईँको असहमति दिनेशजीको कुरामा कहाँ छ भन्न सक्नु पऱ्यो नि।
मेरो होइन, मेरो कानुन उहाँको के भने विनिमय पत्र अधिकारले एउटा सहकारीबाट एउटा व्यक्तिको ऋणीको खातामा आइसकेपछि त्यो खाताको पैसा भनेको विनिमय उसको खाताको पैसा हो।
कानुनको कुरा गरेको मैले, संविधानको कुरा गरेको, नियमावलीको कुरा गरेको, आचार संहिताको कुरा गरेको,
स्ट्याम्प जस्तो यहाँ के भने सूर्यदर्शन सहकारीले 2 करोड रुपियाँ जुन जीबी राई ल त्यसमा अब उहाँले एउटा कन्फ्युजन के भने उहाँ के कन्फ्युजन एउटा कुरा उहाँले भनिदिनु भयो, सिधै ऋण लिएको छैन रवि लामिछानेजी या छविलाल जोशीले, तर त्यहाँ विभिन्न तरिकाबाट विभिन्न मान्छेबाट ऋण हुँदै भएर गोर्खा मिडियाको ठाउँमा पैसा आयो।
त्यो कुरा त आइसक्यो, अहिले बोलिसक्नुभयो तपाईँ, नयाँ कुरा बोल्नु पऱ्यो तपाईँले।
तर रवि लामिछानेले चाहिँ हस्ताक्षर सञ्चालक भएर उहाँ इडी भएर होइन, इडी भएर अटोमेटिक जोडी होइन, इडी भएर उहाँलाई सञ्चालक समितिले चेकमा साइन गर्ने अधिकार प्रत्यार्जन गर्यो। त्यो अधिकार प्रत्यार्जन भएर चेक काटेको हुनाले ऊ अभिकर्ता हो। विनिमय पत्र अधिकारको 12 दफा 12 के भन्छ भने कुनै कम्पनीको लागि कुनै अभिकर्ताले या कुनै इडीले या चेक साइन काट्छ भने काटेको कारणले यदि त्यो कम्पनीलाई हानि नोक्सानी हुन्छ भने त्यो चाहिँ अभिकर्ता या त्यो चेक काट्ने व्यक्ति दोषी हुँदैन।
तर एउटा भाष्य खडा भएको छ नि त गान्धीजी, तपाईँले जवाफ दिनुपर्छ। जस्तो तपाईँले खाना खानुहुन्छ, हातले खानुहुन्छ, त्यो राम्रो हो, खाना त खाना पर्यो। तर तपाईँले हातले नखाइकन चम्चाले खानुहुन्छ, त्यो पनि खानै खानु हो, खानै खानु हो क्या। अनि तपाईँले खाना ल आज चम्चाले पनि खानु भएन, हातले पनि खानु भएन, कुनै एउटा प्रविधि प्रयोग गर्नुभयो, त्यो पनि खानै, खाँदाखेरिको प्रविधि कुरा गर्नु, मुखमा त हो पऱ्यो नि त खाना हो, खाइँदैन।
जे पऱ्यो त मुखमा त पानी खाने खाने परेन, पुग्नु पऱ्यो, चाहे जे प्रविधि मुखमै नगए त खाइँदैन। त्यो मुख त त्यही हो, मैले त्यही भन्नु खोजेको, मुख के हो, मुख के हो भने
त्यही हो मेरो प्रश्न। जस्तो सहकारीको पैसा जहाँबाट आए पनि होइन, जुन प्रक्रियाबाट माध्यमबाट आए पनि
यस सर,
हो, एक्ज्याक्टली त्यो कसुरजन्य सम्पत्ति हो।
त्यो सहकारीको पैसा हो होइन दिनेश?
त्यस भए सर आज तपाईँ
सम्पत्ति शुद्धिकरण भने त्यही हो।
त्यही हो।
हो, कसुरजन्य सम्पत्ति कुनै हो भने त्यो जतिसुकै त्यसको रूप परिवर्तन गरे पनि
सर मैले पनि धेरै फी लिएको छु ट्याक्स। अब
चम्चाले खाए पनि, तपाईँले
त्यो कसुरजन्य नै
म भन्नु, मैले भन्न
हातले खाए पनि,
सम्पत्ति हो।
दिनुभयो कि होइन, के भन्न खोज्या भने तपाईँले भन्न के खोज्या भने मैले चेकबाट पैसा नलिउ भन्न खोज्या हो।
काँटाले खाए पनि।
अब किनभने कहीँ न कहीँ सहकारी जोडियो भने चेकमा आउन सक्छ, चेकबाट पैसा नलिउ, क्यास टु क्यास व्यवहार गऱ्यो भने क्लियर हुन्छ भन्नु खोज्या हो। आजको भोलिदेखि तपाईँले विज्ञापनको पैसा पनि चेकबाट नलिनुहोस्, मैले पनि फी नलिनु, नत्र भने रवि लामिछाने जुन प्रतिनिधि भएको छ उसले यदि कम्पनीको हिनामिना गर्यो, हो उहाँले भनेको हिनामिनाको कारबाही आउँछ, उसलाई फौजदारी दायित्व पनि आउँछ, तर कम्पनी ऐन अनुसार फिडिसियल ड्युटी न्यायसीय दायित्व उल्लङ्घन गरेको विभिन्न ठाउँबाट कम्पनीको पैसा हिनामिना गरे बापत एउटा सजाय गर्ने भिन्दै कानुन छ, सहकारीको कानुनले कारबाही हुँदैन। को कारबाहीमा पर्छ भने गोर्खा मिडिया चाहिँ पर्न सक्छ।
गोर्खा मिडिया कसको त?
गोर्खा मिडिया कसको
जीबी राईको, रवि लामिछानेको, छविलाल जोशी किन होइन?
होइन, यही हो। ल यत्तिकै अस्ति पनि पढाएको बिर्सिनु भयो त।
को भने सञ्चालक को गोर्खा मिडिया नेटवर्कको?
कम्पनी सर सुन्न पाउन
3 जना होइन, 4 जना होइन, नाम भनौँ,
सर कानुनको मैले व्याख्या त गर्न पाएँ होला नि। कम्पनी ऐनको दफा 7 अनुसार कम्पनी र कम्पनीका सञ्चालक एउटै मालिक होइनन्। कम्पनी भनेको लिगल पर्सनालिटी हो, कम्पनीका सेयर होल्डर भनेको चाहिँ त्यो सेयर होल्डरको चाहिँ ऋणी व्यक्ति हो। त्यसैले साझेदारीमा फर्म र साझेदार बराबर हुन्छ, तर कम्पनीमा कम्पनीको दायित्व र सेयर होल्डरको दायित्व फरक हो। कम्पनीले गरेको काममा ल भन्नुहोस्, उहाँ पनि भन्नुहोस् है, लिगल इन्टिटी हुन्छ
भन्नुहोस् त,
होइन, ठिक छ, म
हो,
ठ्याक्कै क्लियर गरिदिनुहोस् त।
ठिक छ, ल म एउटा कुरा भन्छु।
त्यो
कम्पनी कानुनमा के पनि व्यवस्था छ भने यदि कम्पनीलाई एउटा मिसयुज गरिएको छ कम्पनी कानुनको र त्यसको कर्पोरेट भेल भन्छ, यदि चाहिँ के छ भने गैर कानुनी उद्देश्य, जस्तो भन्नुहोस् न तपाईँले कम्पनी खडा गर्नुभयो र गैर कानुनी पैसा त्यसमा चाहिँ तपाईँले राख्नुभयो र त्यसलाई चाहिँ लिगलाइज गर्ने कोसिस गर्नुभयो र being director of the company, त्यसको सञ्चालक भएको नाताले त्यो सबै सञ्चालकको चाहिँ सामूहिक जिम्मेवारी हुन्छ र त्यसमा चाहिँ क्रिमिनल लाइबिलिटी हुन्छ। त्यस कारण के छ भने कम्पनी भनेर त्यो चाहिँ एउटा चाहिँ सिल्ड होइन, त्यो चाहिँ यदि अपराध कर्म त्यहाँ भएको छ भने, त्यहाँ चाहिँ दुष्कर्म भएको छ भने, त्यहाँ चाहिँ मनी लन्ड्रिङको अपराध भएको छ, सङ्गठित ढङ्गले अपराध भएको छ भने, कसुरजन्य सम्पत्तिलाई ल्याएर लिगलाइज गर्न खोजिएको छ भने। र अर्को कुरा के छ भने जुन उहाँले भन्नुभयो नि ब्याङ्कमा आएपछि पैसा लिगल हुँदैन, त्यसको स्रोत के हो?
त्यसको लागि
अहिले ब्याङ्कले सोध्छ नि तपाईँले यो पैसाको स्रोत के हो, यो कसरी आयो पैसा, स्रोत ब्याङ्कमा राख्दैमा त्यो पैसा लिगलाइज हुँदैन।
गान्धीजी ठ्याक्कै भन्नुहोस्, दिनेश एक दिन रोकेँ मैले, भन्नुहोस् ल भन्नुहोस्।
ल अब के रह्यो भने उहाँले भनेको कुरा राइट हो। अब जीबी राई कम्पनीमा पैसा आउँदाखेरि सिधै गोर्खा मिडिया के अरे सहकारीबाट गोर्खा मिडियाबाट पैसा आएको छ भन्ने कुरा प्रमाण मैले देखिनँ, उहाँले फाइल देख्नु होला। के गर्यो भने प्रत्येक सहकारीबाट एकजना मान्छेको ऋण क्रिएट गर्ने, त्यो ऋण क्रिएट गरेर त्यो ऋणीले पैसा गोर्खा मिडिया पठाएको हुनाले सिधै गोर्खा मिडियामा पैसा आएको छ। यदि गोर्खा मिडियामा सिधै सहकारीको पैसा आएको र सञ्चार भएको उहाँले भनेको भए त्यो लागु हुन्थ्यो। त्यसै हुनाले कम्पनीलाई र व्यक्ति फरक हुन्, त्यसै हुनाले यो फिडिसियरी ड्युटी अन्तर्गत कारबाहीको दायरामा आउँछ। तर जबसम्म
होइन, कम्पनीको नेतृत्व गरेको व्यक्तिको त,
कम्पनीको नेतृत्व गरेको व्यक्ति भनेको ऊ मालिक होइन, कम्पनीको मालिक कहिले सजाय हुँदैन, ऊ प्रतिनिधि हो।
कम्पनीको नेतृत्व गर्दा कहिले मालिक हुँदैन।
कम्पनी अधिकारको दफा 95, उहाँ त दफा भन्नु भएन, म दफा भन्छु।
दफा 79 पनि हेरौँ, दफा 79 पनि हेरौँ, हो
दफा 99 भनेको चाहिँ हो फिडिसियरी ड्युटी हो, क्रिमिनल दायित्व होइन। यो फिडिसियरी ड्युटी हो, के हो भने क्रिमिनल दायित्व हो।
होइन, दफा 79ले के भन्छ भने तपाईँले त्यसलाई मिसयुज गर्नुहुन्छ भने then will be liable.
त्यही कारण म बताइदिन्छु, दफा 99ले फिडिसियरी दिन्छ। सञ्चालकले हाम्रो पैसा हिनामिना गर्यो, क्रिमिनल रूपबाट गर्यो भने 2 वर्ष कैद खाने गर्नलाई, तर सञ्चालक वा सेयर होल्डरले मुद्दा हाल्नुपर्छ।
होइन, यसमा
95 त फिडिसियरी ड्युटी नै, यो फौजदारी दायित्व होइन। प्लिज यो त तपाईँ जस्तो वरिष्ठ अधिवक्ताले फिडिसियरी ड्युटी भनेको यो आपराधिक हो, क्रिमिनल हो भन्नु मिल्दै मिल्दैन।
होइन ठिक छ,
हो, क्रिमिनल हुन 139 अनुसार उहाँलाई 2 वर्षसम्म कैद जान सक्छ, तर त्यसको लागि सञ्चालक वा सेयर धनीले मुद्दा हाल्नुपर्छ उच्च अदालतमा। त्यति मैले बुझेँ। ऐनमा लेखेको कुरा 139, 99 र 95 पढेको छु।
त्यो एउटा पार्ट हो कम
95ले प्रत्येक सेयर धनी, प्रत्येक सञ्चालक चाहिँ कम्पनीको प्रतिनिधि हो, मालिक होइन भन्ने लेखेकै छ।
होइन, यस्तो छ, ल ठिक छ।
त्यही हो, मैले यो ऐन मैले छ सर, मलाई कम्पनी देखाउँ, मैले बोकेर ल्याएको छु, कम्पनीहरूको देखाउँ पढ्छु सर।
तर अब यसलाई हामीले एउटा अर्को यसको यो मुद्दाको होइन, ठिक छ सर, ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ।
अब म बोल्ने मान्छे होइन, म त कम्पनी ऐन, म त कानुन पढ्ने मान्छे हो सर, म पढेको मान्छे।
होइन सुन्नु न, यो हो,
र हेर्नुहोस्, कम्पनीले हेर्नुहोस्, कम्पनी स्थापित संस्था हो, एउटा व्यक्ति हो भन्यो।
अब यो कोर्ट रुम डिस्कसन होइन, यसलाई यस्तो हो
अनि 95ले के भन्यो? 95ले के भन्यो? प्रत्येक सञ्चालक कम्पनीका सञ्चालक कम्पनीको प्रतिनिधि हो, ऊ प्रतिनिधिको हैसियतले काम गर्छ। प्रतिनिधिले गरेको काममा मालिकको लागि कम्पनी दोषी हुँदैन।
होइन। मालिक भन्ने त यस्तो छ, मालिक भनेको यो चाहिँ के छ भने त्यसका सबै सेयर होल्डर त्यसका
यो प्रिन्सिपल भन्नु खोजेको मालिक भनेको। र 99ले चाहिँ फिडिसियरी ड्युटी हुन्छ, न्याय दायित्व, क्रिमिनल दायित्व होइन।
होइन। यसमा एउटा यसको इन्टा होइन होइन एउटा
ल लेखेको यही छ कम्पनी लमा, उसले म व्याख्या गरेर मैले आउँ, मेरो सबै चिज आउँछ, लेखेको कुरा व्याख्या गर्न सक्दिनँ। कानुनले जेसै त्यही बोलिदिन्छु, मलाई के गरौँ भने
होइन होइन सुन्नु न, एउटा कुरा हामीले के बुझ्नु पर्यो भने एउटा होइन होइन सुन्नु न, एउटा सुन्नु न, बुझिदिने भने कानुनलाई बुझिदिनु पर्यो।
यो बुझिदिनु पऱ्यो। कानुन चाहिँ पढिदिने मैले, उहाँले बुझिदिने। ल म पढ्ने, उहाँले बुझिदिने, म बुझ्न सक्दिनँ कानुन।
कानुन होइन, सुन्नुहोस् न, तपाईँले खालि कम्पनीको कर्पोरेट भेल कहिले लिफ्ट हुन्छ त्यो पनि हेर्नु पर्यो।
तर कर्पोरेट रेट भिड्नु पैसा चाहिँ आउनै पर्छ, सहकारीबाट सिधै गोर्खा मिडियामा त आउनै पर्छ भन्ने मेरो माने।
होइन होइन होइन, पैसा सुन्नुहोस्, हो होइन होइन, पैसा चाहिँ एउटा कुरा के छ भने होइन होइन सुन्नु न, एउटा कुरा तपाईँले के ध्यानमा राख्नु पर्यो भने जुन अभियोजन छ त्यो सम्पत्ति शुद्धिकरणको पनि अभियोजन छ।
मलाई थाहा छैन, आएको छ भने त दोषी हुन्छ है।
त्यो भनेको चाहिँ के छ भने कसुरजन्य सम्पत्ति हो, the source dirty money हो, डर्टी मनी आएको छ।
अब म बुझाउँछु सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण सर म बुझाउँ, सम्पत्ति शुद्धिकरण यो मुद्दामा
त्यो चाहिँ कसुरजन्य सम्पत्ति भनेको सहकारीको जुन पैसा हो नि, हेर्नुहोस्, त्यो डर्टी मनी चाहिँ कम्पनीमा आउँदैमा त्यो लिगलाइज हुँदैन। वास्तवमा के छ भने जहाँ पनि के छ भने यो मनी लन्ड्रीकोमा इन्भल्भ भएकाहरूले के गर्छन् भने त्यो चाहिँ सम्पत्तिलाई त्यसलाई प्लेसिङ गर्छन्, स्याटर्ड गर्छन्, विभिन्न उसमा कन्भर्ट गर्छन् र एउटा के छ भने त्यसलाई लेजिटिमेट देखाउने कोसिस गर्छन्, ब्याङ्कमा राख्छन्।
अब बुझाइदिन्छु सर। मेरो यो सानो बुद्धि, मेरो यो सानो एकछिन है, ल म जवाब दिउँ, मलाई भन्नु
तर के छ भने होइन सुन्नुहोस् न, तपाईँले बोल्दाखेरि मैले बोलेँ, तपाईँले खालि बिचमा उ गरिहाल्नुहुन्छ, मैले बोलेकै छैन।
भन्छ,
तपाईँले बोल्दाखेरि तपाईँले बोल्नलाई पर्याप्त समय छ, तपाईँले बोल्नु पाउनु होइन, ठिक छ, उहाँले दिनुहुन्छ,
तपाईँले उहाँले दिनु पऱ्यो नि
त भन्नुहोस् ल। होइन, दिनेशजीले एउटा तर्क त ल्याउनु भयो नि त कम्पनीको बारेमा, भन्नुहोस्
उहाँले दिनुहुन्छ।
ल।
तपाईँ
सम्पत्ति शुद्धिकरण लाउनको लागि यो
सम्पत्ति शुद्धिकरणको
हो, यो मुद्दाको पाटो भनेको सम्पत्ति शुद्धिकरण हो, सामान्य काम कम्पनी कानुनको मात्रै कुरो छैन।
मुद्दामा म जवाब दिउँ,
भन्नुहोस् न।
ल है त, म जवाब दिउँ।
एकदम एकदम प्लिज गो अहेड।
सम्पत्ति शुद्धिकरण यो मुद्दामा प्रेडिकेटेड र अनप्रेडिकेटेड अफेन्स हुन्छ। यो मुद्दामा प्रेडिकेटेड अफेन्स भनेको रूपबाट सम्पत्ति शुद्धिकरणको कसुर ल्याएको छ। प्रेडिकेटेड अफेन्स भनेको पहिला सहकारी ठगी गरेको स्थापित हुनु पर्यो, त्यो सहकारी ठगी स्थापित भएपछि त्यसबाट इलिगल मनी चाहिँ कुनै खातामा जम्मा भएर त्यसबाट अरू सार्यो भने प्रेडिकेटेड अफेन्स हुन्छ। यहाँ सहकारीबाट सिधै ऋण लिनु, ब्याङ्कबाट ऋण लिनु दिनु अपराध होइन। के हो भने त्यो ऋण लिएर नतिर्नु चाहिँ अपराध हो।
होइन, त्यो चाहिँ यिनीहरू मेम्बरै होइनन् नि।
सिधै नतिर्यो भने जब तिर्यो
जस्तो भन्नुहोस् न, यस्तो छ, अपराध किन हो भने रवि लामिछाने त्यो सहकारीको मेम्बर होइनन्, रवि लामिछाने त्यो सहकारीको मेम्बर होइनन्, तर त्यो होइन ऋण, होइन ऋण सिर्जना, होइन हेर्नुहोस् हेर्नु, सिर्जना चोक बस्ने 8 बस्ने रवि लामिछाने, सुन्नु सुन्नु, त्यो अब सुन्नुहोस्, यो कुरा नगर्नुहोस्, त्यो जसको जुन खातामा आएको छ नि,
ऋण कहाँ लिएको छ भन्नु न। रवि लामिछानेजीले ऋण लिएको देखाउनु पऱ्यो नि, कागज कहाँ साइन गरेको छैन भने देखिएछ। अस्ति के आएको त नक्कली सिक्न।
नक्कली हो सिग्नेचर
सुन्नुहोस्, होइन सुन्नु,
अब कुन दिन दिनेश त्रिपाठीलाई रेप भयो भनेर चाहिँ नेपालको मुद्दा चल्यो नि उहीँ पार भने डर भयो भने
होइन सुन्नु न, एउटा होइन सुन्नु, अब यो फाल्तु कुरा नगर्नुहोस्, फाल्तु कुरा नगर्नुहोस्। एउटा कुरा के छ भने सिग्नेचर नक्कली होस् कि जे, सुन्नु सुन्नु,
एउटा मुद्दामा दिनेश त्रिपाठी भन्ने व्यक्ति छ कि नेपालको मुद्दा चलिरहेको ठगीमा, उहाँ हो त भने
होइन सुन्नु न, अब होइन सुन्नु, त्यो होइन सुन्नु, अब खालि त्यसै नकराउनु न, त्यो जुन खातामा जसको पैसा आएको छ नि, त्यो खाता भनेको यही पूर्व गृहमन्त्री रवि लामिछानेको खातामा पैसा आएको छ, बुटवलबाट पनि त्यो पैसा उहाँकै खातामा आएको छ।
नाम राख्ने कि त्यति हो त भन्नु खोजा हुन्छ। उहाँको उहाँ लयर
भनेपछि त्यो एउटै व्यक्ति कहिले सृजना चोक बस्ने हुन्छ, कहिले बुटवल 11 बस्ने हुन्छ। त्यस कारण के छ भने त्यो एउटा स्पष्ट के देखियो भने त्यसैको आधारमा त मुद्दा चल्यो। यो सबै फ्याक्ट नभएको भए मुद्दा चल्थ्यो, मुद्दा दर्ता हुन्थ्यो?
मुद्दा चल्थ्यो भन्नुहोस् तपाईँ गान्धीजी।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? केही नभएको भए मुद्दा चल्थ्यो?
उहाँ
सम्पत्ति 28 करोड रुपियाँको ट्रान्जेक्सन छ, त्यसै भएको छ, 28 करोड रुपियाँको ट्रान्जेक्सन छ, होइन होइन, जाहेरवालाको लयर जे भए पनि जुन फ्याक्ट्स हो त्यो फ्याक्ट त हेर्नु पर्यो, जुन फ्याक्ट्स हो त्यो त भन्नु पर्यो।
जाहेरवालाको लयर भएको छ। रवि जाहेरवालाको लयर भनेको विपक्षी हो, उहाँ हो जाहेरवालाको बहस गरे हो नि, होइन फ्याक्ट लयर हो, त्यो लयर पनि फ्याक्ट हो। जाहेरवालाको लयर, हजुर जाहेरवालाको लयर हो।
जाहेरवालाको तपाईँको
जाहेरवालाको लयर भनेको मतलब नि के भने रवि लामिछाने सबैले ठगी गरेको भने कारवाही गर्नुपर्छ, उहाँको धर्मै हो त्यो, उहाँले भन्नै पर्छ।
होइन, मैले तथ्यलाई टेकेर बोकिरहेको छु, होइन, तर तपाईँले फेरि वकिल पनि होइन, फेरि डिफेन्ड पनि गर्नुहुन्छ, वकिल पनि होइन, मिडियामा त तपाईँ नै वकिल हो, तपाईँले त उहाँको रियल लयरलाई पनि छायामा पारिसक्नुभयो, होइन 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 होइन।
तर म रवि लामिछाने निर्दोष भनेर बोल्न आएको होइन, म रवि नाम चाहिँ निर्दोष, मैले फाइल पनि हेरेको छैन, म चाहिँ लयर पनि होइन, मसित फाइल पनि छैन, मैले खालि कानुन हो। मैले मिडिया ल उही म मिडियामा लयर रविको लयर भन्नु र त्यो नेपालगञ्जमा चाहिँ दिनेश त्रिपाठीमा ठगी मुद्दा गर्नु भने एउटै हो भने जस्तो कुरा गर्नुभयो कि भने
अनि किन चाहिँ तपाईँले होइन होइन, अनि किन डिफेन्ड गर्नुहुन्छ जब तपाईँ लयर पनि होइन, केही पनि होइन, कि why you're defending?
कानुनले डिफेन्ड गरेको छु। मैले रविलाई मतलब छैन, मैले सिद्धान्तको डिफेन्ड गर्छु।
होइन, सिद्धान्त त सिद्धान्त पनि त एउटा चाहिँ नोबल कजमा पो मान्छेले आफ्नो टाइम खर्च गर्छ, एउटा नोबेल कजको लागि पो मान्छेले टाइम खर्च गर्छ, होइन?
कुनै पनि व्यक्तिलाई यसै थोरै गर्छु, कानुनको व्याख्या गर्नु। फिडिसियरी ड्युटी कुनै सेयर होल्डर होइन होइन, तपाईँ कज भने त्यो तपाईँको व्याख्या हो, को हो तपाईँ नोबेल कज व्याख्या ल के भन्ने बोल्नु
This is not a noble cause, होइन? के हो, को हो? होइन, म पनि वरिष्ठ अधिवक्ता हुँ जसरी तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, that's all, होइन?
ल तपाईँ भन्नुहोस् न। तपाईँको त बायसनेसै छ नि, तपाईँ त म त छैन नि, मैले वकालतमा भनेको छैन हो नि।
बायसनेस त के छ? होइन, बायसनेस तपाईँ औपचारिक रूपमा वकिल हुनुहुन्न, तर मिडियामा तपाईँले जति कसैले बोलेको छैन, what is this?
किन बायसनेस छ भने तपाईँ जाहेरवालाको लयर हो, म होइन। तपाईँको Biasness, तपाईँले विपरीत बोल्नु पनि हुँदैन। जाहेरवालालाई असर गर्ने पऱ्यो। मैले त रवि लामीको पछि बोल्न सक्छु, यदि मैले प्रमाण पाएँ भने ऊ ठिक गलत हो भने बोल्ने मलाई हैसियत छ, म मेरो हुँदैन। तर तपाईँ बोल्न पाउनुहुन्न, तपाईँ जाहेरवालालाई असर गर्ने गरेर बोल्न पाउनुहुन्न, त्यो त कानुनको नियम हो।
होइन होइन होइन, मैले जुन कुरामा हेर्नुहोस्, ठिकै छ, ठिकै छ, ल
त्यसरी तपाईँको र मेरो धरातलै फरक छ। तपाईँको चाहिँ एउटा चाहिँ बायस वकालतनामा लिएर फी नै लिनुभयो होला, सायद लिनुभयो भने मलाई थाहा छैन, त्यसै हुन्छ।
होइन,
मैले त केही लिएको पनि छैन।
म प्रोबोनो गएको हो, हो हो,
त्यसै ए प्रोबोनो गयो थाहा पाएँ मैले, ल म फेरि विश्वास गर्छु, फेरि म त बोलेको कुरा विश्वास गर्छु। प्रोबोनो
होइन, तपाईँको कुरामा पनि तपाईँले म वकिल होइन भन्नुभयो, ल ठिकै छ, एकछिनलाई हामी मानिदियौँ, होइन?
हो छ भने देखाउनु तपाईँलाई, छ भने हो भने देखाउनु।
तपाईँ खालि मिडियामा मात्रै वकिल हो, तर कोर्ट रुममा वकिल होइन, ठिक छ, त्यति कुरा हामीले मान्यौँ, होइन?
हो मिडियामा बोलेको कारण वकिल हुने, मिडिया त म त हो नि, वकिल त हो नि, वकाल जनताको लागि।
मिडियामा मात्रै वकिल हो, कोर्ट रुममा वकिल होइन, त्यति कुरा हामीले मान्यौँ, होइन? तपाईँ एउटा लर्नेड मान्छे हो, यत्रो प्रोफेसर मान्छे, हामीले तपाईँले अन्यथा भन्दैनौँ, तपाईँको कुरामा ट्रस्ट गर्छौँ, तर के छ भने no, you might have some differences and opinion, but still will be a friend, त्यति कुरा हो, होइन?
अनि मैले पनि तपाईँलाई विश्वास, तपाईँलाई पनि म सम्मान गर्छु नि, मेरो कलिग हो नि। यस त्यो त हो,
हामी चाहिँ के छ भने हाम्रो प्रोफेसनै के हो भने हामी विचार फरक हुनसक्छ, तर हाम्रो मित्रता जारी रहन्छ, त्यति हो।
काठमाडौँ जिल्ला अदालतले के गर्ला?
होइन, काठमाडौँ जिल्ला अदालतले होइन, सुन्नुहोस् न, के गर्ला भनेर अहिले बोल्नु
ठ्याक्कै दिनेशजी।
हामी कसरी भन्न सक्छौँ?
उचित हुँदैन, ठ्याक्कै होइन, हामीले त्यो बोल्नु उचित पनि हुँदैन, प्रोफेसनली पनि बोल्नु उचित हुँदैन।
हामी त भन्नै सक्दैनौँ, हुँदैन। यो सब जुडिस पनि हुन्छ कि
त्यो अदालत होइन, अदालतले दुवै पक्षको उहाँको बयान, उहाँको सबै प्रमाण, सबै कुराको मूल्याङ्कन गरेर अदालत एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्छ, तर त्यो निष्कर्ष नै अहिले फाइनल हुँदैन।
प्रमाण।
त्यस कारण के छ भने अदालतले जे गर्छ अहिले गर्न दिउँ, त्यसलाई वेट गरौँ, अहिले नै यो गर्ला, यो नै गर्नुपर्छ भनेर हामीले मिडियाबाट बोल्नु उचित हुँदैन। त्यति चाहिँ हामीले
त्यसो भए अध्यादेश ल्याएर सरकारले संसद किन नबोलाएको प्रश्नहरू उठ्यो।
हो। यो चाहिँ अध्यादेशको जुन छ नि,
अध्यादेशको शासन त देशमा लोकतन्त्रमा कसैको लागि स्वीकार्य हुँदैन।
यसले संविधानको चाहिँ मूल मर्ममाथि प्रहार गरेको छ। यो संविधानको मूल मर्म भनेको सेपरेसन अफ पावर पनि हो, शक्ति पृथकीकरणको सिद्धान्त हो। कानुन बनाउने अधिकार या कानुन बनाउने संस्था भनेको पार्लियामेन्ट हो, क्याबिनेटले होइन, कार्यपालिकाले होइन। यो चाहिँ अध्यादेश भनेको इमर्जेन्सी पावर हो। तत्काल केही नगरी नहुने स्थिति आयो, जस्तो कोभिडको बेलामा खोप किन्नु पर्यो, त्यसको बारेमा चाहिँ तत्काल केही नगरी नहुने स्थितिमा चाहिँ अध्यादेश एउटा इमर्जेन्सी मेजर हो। तर अहिले यो सरकारले चाहिँ अध्यादेशको पावरको चाहिँ म्यासिभ दुरुपयोग गरिरहेको छ। संसदको अधिवेशन किन बोलाइँदैन? त्यो बोलाउनु पर्यो, संसद अधिवेशन बोलाउनु पर्यो।
बोलाउनु पर्छ संसद अधिवेशन।
तर म एउटा कुरा के भन्छु नि, ओलीजीको चाहिँ के छ भने संसदसँग उहाँको दुश्मनी छ, उहाँ संसद भन्ने चिज हेर्नै चाहनुहुन्न। त्यो बेला पनि दुई दुईचोटि उहाँले संसद विघटन गर्नुभयो। अहिले पनि चाहिँ के छ भने हुँदा खाँदा संसद छ, पार्लियामेन्ट छ, तर पार्लियामेन्टलाई उहाँले बिजनेस दिनुहुन्न, पार्लियामेन्टबाट कानुन बनाउनुहुन्न र अध्यादेश जारी गराउनुहुन्छ। योभन्दा यो त एउटा अर्को किसिम कार्यपालिकीय अधिनायकवाद हो। रुल बाई अर्डिनेन्स हुन सक्दैन, एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा रुल बाई अर्डिनेन्स हुन सक्दैन। यो चाहिँ अध्यादेशको शक्तिको यो व्यापक दुरुपयोग हो, संविधानको आधारभूत परिकल्पनामाथि नै यो एउटा प्रहार हो। त्यस कारण के छ भने यस्तो कुराको चाहिँ हामीले विरोध गर्नुपर्छ। तत्काल चाहिँ के छ भने यो पार्लियामेन्ट बोलाइयोस् र त्यहाँ छलफल गराइयोस् न, त्यहाँ कानुनहरू प्रस्तुत गरियोस्। उहाँको त के, उहाँको त गम्भीर गम्भीर बदनियत देखियो नि।
अध्यादेशहरू त पार्लियामेन्टमा छलफल गराउनु पर्यो।
यो त उहाँको त के छ भने संसद भन्ने चिजै उहाँ त्यसको अथोरिटीलाई नै उहाँ स्वीकार गर्न तयार हुनुहुन्न, त्यसलाई अन्डरमाइन गर्नुहुन्छ भनेपछि यो चाहिँ गम्भीर रूपमा यो अलोकतान्त्रिक छ।
मेरो मित्रले भनेको कुरामा 100% उहाँले भनेको कुरामा म सहमत छु। मैले मात्रै होइन, आज यो संसद त बन्धकमा पर्यो भनेर त सभामुख भन्दै हुनुहुन्छ। हो, कहिलेकाहीँ उहाँले भनेको जस्तो कुनै कुनै अवस्थामा अध्यादेश पनि जारी गर्ने अधिकार हुन्छ सरकारसित, तर यसको दुरुपयोग भएको छैन। जब अधिवेशन नबोलाएको यत्रो समय भएको छ, किन अध्यादेश अध्यादेशमा गएको छ भने सरकार फेस गर्न चाहेको छैन।
होइन, अधिवेशन बोलाउनलाई समय त पाइन्छ, किन 6 महिनाको अन्तरमा बोलाउने हो।
हो, तर होइन, भोलि
6 महिना भएको छैन नि त बन्द गरेको।
त्यो यसो छ नि त, अब आइसकेको जब अध्यादेश निकाल्नु पर्ने अवस्था थियो भने अधिवेशन बोलाइदियो भने अध्यादेशलाई कतिपय कानुन सही गरेपछि
6 महिनाभित्र फरक छ नि, 6-6 महिना हो।
ग्याप राख्नुहुन्न,
ऋषि, यो 4-5 अध्यादेश भनेको नि यो त संसदको काम हो नि। अध्यादेश ऐन ल्याउनु पर्ने रहेछ, विधेयक पास गर्नु पर्ने रहेछ, बोलाउन विधेयक बोलाउनु काम त
अधिकतम समय 6 महिना हो
बोलाउनु पर्ने। अनि आफू नबोलाउने
यस्तो छ, 6 महिनाभन्दा बढी ग्याप गर्न हुँदैन अधिवेशन बोलाउन, तर 6 महिना बितेपछि बल्ल बोलाउने अहिले बोलाउनु पर्यो नि त।
काम त छ। त्यत्रा ऐनहरू छ
त्यो त एउटा गम्भीर बदनियत
बोलाउनुहोस्, अधिवेशन नबोलाउने, आफूले गर्ने पनि काम पनि नगर्ने, अध्यादेशको माध्यममा छोटो गरेर त्यो चाहिँ बेइमानी हो भने
गम्भीर रूपमा यो कपटपूर्ण छ, यो कपटपूर्ण छ। एउटा यसलाई कलरेबल
यति कुरामा चाहिँ मैले आज म उहाँसित सहमत छु है, विषयमा, किनभने उहाँले भनेको दृष्टिकोण पनि ठिक हो, उहाँको तर्फबाट उहाँ ठिक, मेरो तर्फबाट म ठिक।
कलरेबल एक्सर्साइज पावर जहाँ 5 वकिल हुन्छन् त्यहाँ 6वटा ओपिनियन हुन्छ, त्यसमा केही छैन।
यो त हामीले ओपिनियन दिने कुरा, तर हामी जति झगडा गरे हामी मित्र हौँ। जहिले हामी बहस गर्दाखेरि ठुल्ठुलो स्वरले अदालत कराउँछ, जाने बित्तिकै चिया खाएर हामी बस्छौँ, हाम्रो पेसा नै
हो, त्यसमा केही छैन।
Thank you so much यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो। गान्धीजी, दिनेशजी, नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.